Subscribe and press the bell icon to never miss any update.
अलिक अलिक धेरै बुझ्ने भएपछि अलिक गाह्रो हुँदो रहेछ कि। कुरा चाहिँ गरिरहेको हुन्छु बिहेको लागि चाहिँ, अब कुरा गर्नुपर्छ। अमेरिका पनि म अमेरिका बस्छु भनेर गएको चाहिँ होइन। घरमा साथीभाइ सबैसँग पनि म अलिकति गुपचुप नै बस्ने मान्छे हो, साइलेन्स टाइपको मान्छे हो। टिका भन्दा पनि दक्षिणा बटुल्ने त्यो एकदमै कम्पिटिसन हुन्थ्यो, किनभने मलाई त एक्टिङको ए पनि थाहा थिएन, डान्सको डी पनि थाहा थिएन मलाई। इजी चाहिँ दिलीप दाईसँग हुन्थ्यो, दिलीप दाईले एकदमै कम्फर्टेबल गराउनुहुन्थ्यो। यो नै भनेर एकजना चाहिँ छैन मेरो त्यस्तो। मैले भने नि म त्यस्तो बाहिर हिँड्ने, त्यो गसिप, त्यो कुरा गर्ने, बस्ने खालको नेचरको मान्छे नै होइन कि। बाहिरी मान्छेहरूसँग भन्दा पनि फ्यामिलीसँगै लाइफ इन्जोय गर्थेँ कि म चाहिँ। फाइदा चाहिँ के हुँदो रहेछ भने जस्तै मभन्दा पछिबाट आएकोहरूले उनीहरूले मलाई रेस्पेक्ट गर्थ्यो होइन, हल्ला चल्ने।
कोसँग चलिरहेको थियो त्यो बेला तपाईँको चर्चा?
मेरो चाहिँ खासै भन्ने हो भने खै मैले चाहिँ कसैसँगबाट सुनिनँ, I don't know, अब कसैले भन्छ भने मलाई थाहा छैन। एकजनाले सुनाउनु भयो कि मलाई, तिम्रो बोयफ्रेन्ड कस्तो राम्रो है भनेर, तपाईँको बोयफ्रेन्ड कस्तो राम्रो है भनेर यसरी सुनाउनु भयो। र मान्छेलाई विश्वास गर्न गाह्रो हुन्छ कि, डेफिनेटली नै गाह्रो हुन्छ। मेरो बोयफ्रेन्ड छैन अहिले भन्दाखेरि।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल हेरिरहनु भएको छ। क्यानाडा नेपाल हेर्ने हाम्रो सम्पूर्ण दर्शकलाई बडा दसैँ 2076 को धेरै धेरै शुभकामना। आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कुनै समय नेपाली सिने जगतमा आफ्नो राम्रो उपस्थिति जमाउनु भएको थियो, तपाईँले एकदमै धेरै माया दिनुभएको थियो। केही वर्ष भयो उहाँ विदेशिनु भएको छ, किन कसो उहाँलाई नै थाहा होला हामीलाई भन्दा बेसी। नेपाली फिल्म क्षेत्रप्रतिको वितृष्णा थियो अथवा आफ्नो भविष्य अझ बढी सुनिश्चित हुन्छ भनेर उहाँ अमेरिका पुग्नु भएको थियो। धेरै समय पछाडिको मेरो चाहिँ पर्सनल चाहिँ पहिलो भेटघाट हो उहाँसँग। आज केही रमाइला कुराकानी हुन्छन् फिल्म क्षेत्रको बारेमा, उहाँको अनुभवको बारेमा आज कुराकानी हुन्छन्। दसैँ त पक्कै पनि दसैँको माहौलमा छौँ हामी, दसैँ विशेष कुराकानी पक्कै पनि हुनेछ। मसँग कुराकानी गर्नको लागि अभिनेत्री नन्दिता केसी हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। स्वागत छ दिदी यहाँलाई,
Thank you so much भाइ, thank you, thank you.
नेपालमा पनि स्वागत छ। कस्तो हुँदैछ बसाइ?
एकदमै रमाइलो भइरहेछ। विशेष त आउँदा बित्तिकै म चाहिँ मेरो साथीको वेडिङ थियो, त्यसले गर्दा अलिकति त्यता बिजी भएँ। कतै बाहिर घुम्न यताउति, इभन रिलेटिभहरूलाई भेट्ने टाइम पनि अझै पाएको छैन। तर जति पनि टाइम आएर स्पेन्ड गरेँ नि एकदमै रमाइलो भइरहेछ।
अब सुरुवातमा वेडिङको कुरा आइहाल्यो, साथीको वेडिङमा त मजा लिनुभयो, हामीले चाहिँ कहिले लिने तपाईँको बिहाको मजा?
हजुर, त्यो दिन आएपछि अवश्य हुन्छ,
बाँकी छ आउन?
आउँदै होला। जाममा परे जस्तो लाग्यो काठमाडौँको जाम देखेर।
तपाईँ काठमाडौँको जाम तोडेर अमेरिका पुग्नु भएको थियो, उता पनि जाम हुन्छ के हो?
एकदमै जाम हुन्छ उहाँ पनि, तर अलिकति सिस्टमेटिक जाम हुन्छ त्यहाँ चाहिँ।
यो सिस्टम अनसिस्टम दुइटैले भ्याएन होइन तपाईँको दुलहा खोज्नलाई?
यस्तो भ्याएन भन्दा पनि नभ्याएको पनि होइन, तर कस्तो हुँदो रहेछ भने यो टाइममा आइसकेपछि अलि त्यो सिस्टमेटिक जाम खोजिँदो रहेछ कि, अलिक अलिक धेरै बुझ्ने भएपछि अलिक गाह्रो हुँदो रहेछ कि। त्यही भएर अब नभ्याएको नभेटाएको भन्ने पनि होइन त्यस्तो।
सिङ्गल?
सिङ्गल भन्नाले अब बिहे, अब यो एजमा आएर बिहेको कुराहरू त भइरहने हुन्छ, घरदेखि लिएर अब साथीभाइहरू पनि अब जसलाई मनपर्छ बिहेको प्रस्ताव राख्नुहुन्छ अनि कुराहरू पनि हुन्छ। तर खै के अब के के नमिलेर आयो कि सायद त्यो हुन्छ नि एउटा लेखान, त्यो लगन पनि आउनु पर्ने भएर पनि होला होइन, कुरा भएर पनि कति कति बेला के के नमिलिरहेको हुन्छ कि। अनि अब त्यस्तो रिलेसनसिपमा भनेर रिलेसनसिपमा पनि होइन, तर अब कुरा चाहिँ गरिरहेको हुन्छु बिहेको लागि चाहिँ, अब कुरा गर्नुपर्छ, अब गर्नुपर्छ भनेर, तर अब के के नमिलेर हुन्छ त्यही हो।
आफूभन्दा सानो उमेरकोसँग बिहे गर्ने मन छ कि छैन? केटा,
एज त डजन्ट म्याटर होइन, एजले चाहिँ फरक पार्छ जस्तो लाग्दैन मलाई।
मैले भन्न खोजेको कुरो बुझ्नुभयो?
मैले बुझेँ, तर मेरो भाइ हो है।
होइन, त्यो बेला हामीले तपाईँहरूको सिनेमा हेर्दै हामी त बच्चै थियौँ तपाईँहरू सिनेमामा काम गर्दा होइन?
ओ my God, त्यस्तो बुढी बनाएको मलाई।
होइन, मतलब भन्न खोजेँ तपाईँ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ, कम्पेरिटिभली मभन्दा अलिक ठुलो हुनुहुन्थ्यो तपाईँ त्यो बेला होइन?
हजुर, हो, त्यो त हो, नो डाउट, नो डाउट
कुरा मिलाएको राखचुप गरेको होइन। सो त्यो बेला भन्दा अहिले राम्रै हुनुहुन्छ तपाईँ।
हो र।
मेन्टेन गर्न के के गर्नुहुन्छ?
यस्तो हो, गाह्रै हुन्छ मेन्टेन गर्नलाई। पहिलाभन्दा अझ अहिले मान्छेहरू धेरै कन्सियस त भएको छ हेल्थको लागि। म चाहिँ अझ म त्यस्तो फुडी होइन, फुडी मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। म चाहिँ फुडी होइन, फुड चाहिँ अलिकति जङ्क फुडहरू खाँदिनँ। खाना भनेपछि मेरो आफ्नै किसिमको एउटा डाइट हुन्छ र पहिल्यैदेखिबाट जिम गर्ने, एक्सर्साइज गर्ने, अनि त्यो कुराहरूलाई चाहिँ एकदमै फोकस गर्थेँ कि म। फिजिकल फिटनेस चाहिँ गर्नुपर्छ, फिट चाहिँ हुनुपर्छ भन्ने मान्यता भएको मान्छे म होइन, त्यो भएर पनि होला। अनि मैले चाहिँ आउटलुक्स मात्र नभएर हामी इन्टरनल पनि खुसी हुन सिक्नुपर्छ कि त्यो भनेको सबैको माया, यहाँहरूको माया, दर्शकको माया, त्यो कुराले चाहिँ अझ मलाई धेरै पोजिटिभ गरायो कि भित्रबाट खुसी भयो भने मान्छे अटोमेटिकली बाहिर त्यो चाम देखिन्छ होइन। त्यो खुसी दिने चाहिँ यहाँहरू सबै पनि हो, त्यो सबै कुराको मिश्रण हो र आफूले पनि अलिकति मेहनत चाहिँ गरे हो।
अनि सबैजनाले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, चाहे त्यो सिनेमा हेर्ने दर्शक हुन् अथवा सिनेमाको बारेमा बोल्ने सिने जर्नलिस्टहरू हुन् अथवा सिनेमाकर्मी नै हुन्, सबैले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ बिर्सिन थाल्नुभयो हो?
होइन होइन, बिर्स्न थालेको भए त म आएर यसरी यहाँ तपाईँहरूलाई भेट्दै भेट्दैन थिएँ, कुरै गर्दैन थिएँ होइन। त्यो एकचोटि एउटा मनमा घर बनाइसकेका मान्छेहरू जो पनि हुनुहुन्छ होइन, जस्तै मिडियाकर्मीहरू भयो, मेरो दर्शकहरू भयो, सिनेकर्मीहरू भयो, त्यो उहाँहरूले नै मलाई आज नन्दिता केसी बनाएको। उहाँहरूलाई बिर्सेँ भने त म नै रहँदैन होला सायद।
के हुन्छ त सिनेमा कमब्याक? सुरुमै मलाई मेरो दिमागमा सबैभन्दा बढी घुमेको प्रश्न नै यही हो होइन, सिनेमा कमब्याक।
हजुर हजुर
I think अहिलेका हिरोइन जो नयाँ हिरोइनहरू हुनुहुन्छ नि, मेन्टेन वाइज हिसाबले र सुन्दरताको हिसाबले तपाईँले टक्कर दिनुहुन्छ उहाँलाई।
हजुर।
सँगै फ्रेम राखे I think तपाईँ अझ यङ देखिनुहुन्छ।
त्यस्तो चाहिँ होइन, अहिले जति पनि आउनु भएको छ न्यु अहिलेको बहिनीहरू हुनुहुन्छ, उहाँहरू एक सय एक हुनुहुन्छ होइन, त्यति भनिदिनु भयो त्यसको लागि thank you so much. कमब्याकको कुरा गर्नु पर्दाखेरि हुन्छु होला, तर हुन्छु अहिले नै त भन्दिनँ म, एज अ मेकर हुन्छु या फेरि एज एन आर्टिस्ट नै भएर आउँछु होइन। तर इन्डस्ट्रीलाई उता पनि मैले माया मारेर त बसेको छैन, इन्डस्ट्रीसँगै टच भएर बसिरहेको छु, भिडियोजहरू गरेर आउँछु, इभेन्टहरू जति ठाउँ इभेन्टहरू हुन्छ इभेन्टहरूमा पर्फर्म गर्न गएर आउँछु, अनि अवार्डहरू भइरहेको हुन्छ त्यहाँ पनि म जोडिरह नै हुन्छु होइन। इन्डस्ट्रीसँग टाढा चाहिँ बसिरहेको होइन म, के पनि टच चाहिँ छु म।
अमेरिकाले के दिन्छ दिदी? मलाई सधैँ सोध्न मन लाग्छ कि तपाईँहरूको पुस्ताभन्दा अघिल्लो केही पुस्ताहरू होइन, जसले नेपाली फिल्म क्षेत्रलाई यति माथि उठाउनु भयो, यति धेरै सफल चलचित्रहरू दिनुभयो र चलचित्र क्षेत्रलाई उद्योग बनाउने कोसिसमा हुनुहुन्थ्यो तपाईँहरू।
हजुर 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 हजुर
जो जो सफल हुँदै जानुभयो उहाँहरू नै विदेशिँदै जानुभयो।
हजुर।
किन लोभ्याउँछ अमेरिकाले?
त्यो अरू ग्यारेन्टी लिन सक्दैन म। मेरो हिसाब म मेरो पर्सनल्ली कुरा गर्नु पर्दाखेरि मैले लाइफमा कहिले पनि धेरै कुराहरू प्लानिङ गरेन। जस्तो फिल्म इन्डस्ट्रीमा पनि म फिल्ममा काम गर्छु, म एउटा आर्टिस्ट बन्छु भनेर मैले कहिले सोचेको पनि थिएन कि। एउटा कोइन्सिडेन्टली म फिल्ममा काम गर्न थालेँ अनि भिडियोजहरू गरेँ, अनि एक किसिमको आफ्नै खालको मेरो दर्शकहरूले मलाई माया दिनुभयो, मिडिया पर्सनदेखि लिएर सिनेकर्मीदेखि लिएर सबैले सपोर्ट पनि गर्नुभयो मलाई होइन। अनि मैले जे होस् राम्रो कामहरू पनि पाउन थालेँ। त्यो मैले कहिले सोचेको पनि थिएन र त्यो मेरो प्लानिङभित्र, मेरो लाइफको प्लानिङभित्र पनि पर्दैन थियो कि। अनि आयो कुरा अमेरिकाको, अमेरिका पनि म अमेरिका बस्छु भनेर गएको चाहिँ होइन। इभेन्टको लागि 2015मा म इभेन्टको लागि गएँ। इभेन्ट गर्दाखेरि म त्यहाँ 2 महिना जति बसेँ। 2 महिना जति बसिसकेपछि त्यसपछि फेरि म कमब्याक भएँ। त्यसपछि फेरि म 2016मा इभेन्टकै लागि नै गएँ र अर्को इभेन्ट मुभी भिडियोजहरू थियो मेरो, अलमोस्ट मेरो 6-7 महिनाको काम थियो कि। त्यहाँ काम गर्दा गर्दै एक किसिमको त्यही मलाई त्यही मन पर्न थाल्यो कि, अनि ल नि त केही टाइम बसौँ भनेर बसियो होइन। त्यो आफ्नो एउटा हुन्छ नि ओपिनियन पनि हो, आफ्नो विचार पनि हो। मैले प्लानिङ गरेर त्यो अमेरिकाले मलाई तान्यो भनेर त्यसरी बसेको चाहिँ होइन म। अब अरूको चाहिँ म ग्यारेन्टी लिएर बोल्न सक्दिनँ।
लगभग धेरैजना त इभेन्टै भनेर जानुभएको छ, उतै सेटल भइदिनु भयो होइन।
हजुर हजुर। त्यो म गइसकेपछि पनि मैले जे होस् 6-7 महिना 1 वर्ष जति चाहिँ म जे होस् भिडियोजहरू, इभेन्टहरू, मुभी नै गरेर बसेको थिएँ त्यहाँ।
ठिक छ, जे होस् मान्छे जहाँ खुसी हुन्छ त्यहाँ नै रमाउने होइन, आफ्नो कर्मथलो र धरातल बिर्सिएन भने अरू जे पनि गर्न पाइन्छ होइन।
एक्ज्याक्टली, हो।
सो अमेरिका तपाईँ बस्दाखेरि नेपाली सिनेमा क्षेत्रको बारेमा अपडेट कतिको रहनुहुन्छ?
एकदमै अपडेट रहन्छु म, मुभी हेरेर आउँछु युट्युबमा जति पनि मुभीहरू रिलिज हुन्छ त्यो मुभी हेर्छु म, भिडियोजहरू हेर्छु, इन्टरभ्यूहरू, अनि अनलाइन अब पनि सबै म अपडेट भइरहेको हुन्छु।
तपाईँहरूको पालामा यति धेरै युट्युब अनलाइन पोर्टलहरू थिएनन् होइन, अहिले आएका अनलाइन युट्युब पोर्टलहरूले कतिको प्रभावकारी भूमिका खेलेको छ तपाईँहरूसम्म जानकारी पुर्याउन यहाँ बसेर हामीले?
थिएन थिएन।
अहिले चाहिँ जस्तै पहिला पहिला चाहिँ एउटा आर्टिस्टहरूको बारेमा, आर्टिस्टहरूलाई भेट्न, आर्टिस्टहरूलाई हेर्न चाहिँ सिनेमा हलसम्मै पुग्नु पर्थ्यो भने, जस्तै अब कुनै सिरिज मार्फत, भिडियोज मार्फत हेर्नु पर्थ्यो भने अहिलेको दर्शकहरूले चाहिँ के अरे क्विक हेर्न पाउनुहुन्छ, उहाँहरूलाई क्विक रेस्पोन्स गर्न पाउनुहुन्छ र त्यो पनि एउटा इजी वे जस्तो लागेको छ कि मलाई। जस्तै अहिलेको जति पनि आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्नो काम सुधार्नको लागि कुनै त्यो रेस्पोन्स पाउनुहुन्छ नि, राइट वे रेस्पोन्स पाउने वेहरू बनेको छ कि, which is good. मलाई राम्रो पनि लाग्छ त्यो चाहिँ होइन। जस्तै यहाँबाट कसैले एउटा तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, एउटा भिडियो रिलिज हुन्छ, उतिखेर रिलिज हुन्छ। अहिले त सोसल मिडियाहरू भयो, फेसबुक भन, इन्स्टाग्राम भन, टिकटक भन, एभ्रिथिङ छ होइन। त्यो कुराहरूबाट जस्तै अब बाहिर बस्ने दर्शकहरू सबैजनाले हेरिराख्नुहुन्छ, कसैको केही मन परेन भने उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ कि, अनि राइट वे उहाँहरूले सच्याउन पाउनुहुन्छ। त्यो चाहिँ थिएन हाम्रो पालामा, तर यो चाहिँ एउटा राम्रो राम्रो वे पनि हो जस्तो लाग्छ मलाई। एउटा आफूलाई ग्रुम गर्ने जुन हुन्छ नि, एउटा सपोर्ट हो जस्तो लाग्छ।
तपाईँ पनि सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ नि होइन? इन्स्टाग्राममा एक्टिभ हुनुहुन्छ, कतिको रेस्पोन्स दिन भ्याउनुहुन्छ फ्यानहरूसँग, कुरा कतिको गर्नुहुन्छ?
एक्टिभ नै छु म चाहिँ। पहिलादेखिबाट त्यति धेरै कुरा गर्ने चाहिँ होइन, अलिकति गुपचुप नै बस्ने मान्छे हो म। त्यो मेरो नेचर नै त्यस्तो हो फेरि होइन। म इभन घरमा साथीभाइ सबैसँग पनि म अलिकति गुपचुप नै बस्ने मान्छे हो, साइलेन्स टाइपको मान्छे हो। त्यही भएर गरिरहेको हुन्छु, तर त्यो एकदमै त्यो ब्याक टु ब्याक त्यसरी चाहिँ म कुरा गर्दैन।
कस्तो कस्तो म्यासेजहरू हुन्छन् फ्यान्सहरूको, चाहना के हुन्छ तपाईँबाट?
जस्तै बोल्दैछ भन्ने हुन्छ, भिडियो फेस टाइम गरौँ न भन्ने खालको कुराहरू पनि आउँछ होइन। अनि अब कतिले ल भेटौँ न, कफी डेट जाउँ भन्ने पनि हुन्छ होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ, त्यस्तो मेसेजहरू आउँछ। तर मलाई त्यतिले
कफी डेट जानुभएको छ कि छैन अहिलेसम्म?
कफी डेट भन्नाले खै अब त्यसै गयो होला कफी डेट, अब त्यसै ऊ छैन, त्यस्तो याद छैन।
ओके, अब दसैँको माहौलमा छौँ होइन, तपाईँ दसैँमा आइपुग्नु भएको छ, दसैँको सिजनमा दसैँ कतिको विशेष लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, एकदमै मलाई त हाम्रो नेपाली कल्चर हुन्छ नि, यो फेस्टिभलहरू मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ र रमाइलो पनि लाग्छ। जब यो साउन स्टार्ट हुन्छ नि, साउने सङ्क्रान्ति, त्यसपछि हामीले त्यो मेहेन्दी लगाउँछौँ, हरियो चुरा लगाउँछौँ, पहेँलो चुरा लगाउँछौँ, रातो चुरा लगाउँछौँ, त्यहीदेखिबाट पनि मलाई एक किसिमको त्यो रमाइलो फिल हुन थाल्छ। अझ दसैँ त मलाई दसैँ तिहार तिज त अब एकदमै मनपर्ने फेस्टिभल पनि हो, एकदमै मनपर्छ, एकदमै रमाइलो लाग्छ।
लाइफको चारवटा फेज दिन्छु तपाईँलाई, त्यो चारवटा फेजको दसैँ सम्झ्यौँ न, मेमोरीमा के आउँछ है? एउटा चाइल्डहुड, टिनेज, एक्ट्रेस बनिसके पछाडि र अमेरिका गइसके पछाडि दसैँ।
चाइल्डहुड टिका भन्दा पनि दक्षिणा बटुल्ने त्यो एकदमै कम्पिटिसन हुन्थ्यो। अनि त्यसपछि आएर टिनेजमा पनि त्यही नै हो, राम्रो कपडा लगाउँ, अनि त्यसपछि अरू देखौँ, भिन्न देख्यौँ, अनि मेलाहरू हुन्थ्यो, मेला हेर्न जान पाऊँ भन्ने त्यो हुन्थ्यो।
अरूभन्दा भिन्न देखियौँ भन्ने हुन्छ नि
अनि अभिनेत्री बनिसकेपछि कतिपटक मेरो इभेन्ट परेको छ कि बाहिर दसैँमा, एकदमै त्यो मिस हुन्थ्यो होइन, फ्यामिलीसँग टिका लाउनु नपाउँदाखेरि।
अभिनेत्री बनेपछि।
अमेरिका गइसकेपछि एक वर्ष मात्र मिस भयो मेरो फ्यामिलीसँग, त्यो चाहिँ एकदमै मिस हुन्छ।
रमाइलो के लाग्छ दसैँमा? दसैँ भन्ने बित्तिकै अहिले चाहिँ?
अहिले चाहिँ टिका र आशीर्वाद नै हो ठुला बडाको।
अरू बेला
अरू बेला सानो छँदा त पैसा दक्षिणा त्यो राम्रो कपडा लगाउनु पाऊँ होइन, धेरै कपडा किन्दै हुन्थ्यो घरमा, त्यो नै हो।
दसैँमा नयाँ कपडा अनिवार्य तपाईँलाई लाग्छ कि लाग्दैन अहिले चाहिँ?
अहिले चाहिँ लाग्दैन, तर चोखो कपडा लाउँ भन्ने चाहिँ हुन्छ। त अहिले चाहिँ नयाँ कपडा नै लाउनुपर्छ भन्ने हुँदैन, सानोमा त चाहिन्थ्यो नै।
ओके, ठिक छ। अब तपाईँलाई पनि कसैले जिद्दी गरोस् चाँडै नै नयाँ कपडा किन्नको लागि होइन? तपाईँको बालापन अरूले पनि त अब गर्नु पऱ्यो नि त होइन, पुस्ता हस्तान्तरण।
पुस्ता हस्तान्तरण त्यो त हो नै, त्यो त चाहिन्छ नै, तर अझै टाइम बाँकी छ त्यो त।
कुर्दा कुर्दै गयो भने होइन, कुर्दा कुर्दै गयो भने जिन्दगी।
किन बोल्ती बन्द? जिन्दगी जाँदैन।
मैले अघि हामीले अफेयरमै बाचा गरिसकेका छौँ, तपाईँको भोज नखाएसम्म मेरो भोज खान पाइँदैन फेरि।
सँगै भोज खाने भनेको होइन अघि?
सँगै त फेरि गलत अर्थ लाग्ला।
होइन होइन, दिदीभाइको सँगै।
ए ओके
दिदीभाइको सँगै।
ओके, ठिक छ। सिनेमा इन्डस्ट्रीको चाहिँ के कुरा मिस गर्नुहुन्छ? यति धेरै सिनेमा गर्नुभयो तपाईँले, नेपालका लगभग तपाईँको समयमा चलेका स्टार अभिनेता सबैसँग काम गर्नुभएको छ तपाईँले।
हजुर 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 हजुर
त्यो कमै भाग्यशालीमा पर्नु हुन्छन् होइन, किनभने हरेक स्टार अभिनेतासँग तपाईँले सिनेमा गर्नुभएको छ।
हजुर हजुर।
मिस के हुन्छ सिनेमा क्षेत्रको चाहिँ, फिल्मको कुरा चाहिँ?
बिहानै उठेर सुटिङ गर्न जाने, त्यहाँको माहौल हुन्छ नि, सबैजना सँगै बसेर त्यो ब्रेकफास्ट खाने, अनि त्यसपछि लन्च ब्रेक हुन्थ्यो, लन्च ब्रेक अनि आउट अफ भ्याली सुटिङ गर्न जाँदाखेरि सबैजना त्यो एउटै होटलमा बस्ने, अनि सुटिङ गरेर सकिसकेपछि एउटा ग्रुप भएर कतै बाहिर घुम्न जाने, बसेर गफ गर्ने, त्यो माहौलहरू एकदमै मिस हुन्छ।
फर्स्ट डे फर्स्ट टेक सम्झिनुहुन्छ सिनेमाको फर्स्ट फिल्मको first day first take?
First movie चाहिँ मैले एउटा बुटोलमा लोकल मुभी गरेकी थिएँ, त्यो मुभी रिलिज पनि भएन। त्यो मलाई याद छ, किनभने मलाई त एक्टिङको ए पनि थाहा थिएन, डान्सको डी पनि थाहा थिएन मलाई होइन। हल्का डान्स त गर्थेँ सानोमा, तर त्यस्तो डान्सको धेरै आइडियाहरू पनि थिएन। एउटा सिद्ध बाबा भन्ने मन्दिर छ बुटोलमा, अनि त्यहाँ चाहिँ पहिलो दिन मेरो सुटिङ थियो। त्यति बेला चाहिँ अब उहाँहरूले भएर ओके भन्नुभयो, अब नभएर ओके भन्नुभयो थाहा भएन होइन। वान टेकमै ओके भएको थियो कि मैले एक्टिङ गर्दाखेरि।
के सिन थियो?
सिन चाहिँ याद छैन मलाई, सिन चाहिँ याद छैन। अब I don't know उहाँहरूले मलाई त्यो राइट भएर ओके गर्नुभयो त्यो। अनि अर्को सेकेन्ड मुभी चाहिँ जुन रिलिज भयो, इन्द्रेणी भन्ने मुभी गरेको थिएँ मैले, त्यहाँ 7जना एक्ट्रेसहरू हुनुहुन्थ्यो होइन,
को को हुनुहुन्थ्यो याद छ?
सबैजना स्टारहरू हुनुहुन्थ्यो त्यति बेला, जस्तै विपना दिदी भयो, अनि झरना थापा दिदी भयो, सुमिना श्रेष्ठ दिदी भयो, उहाँ भयो, रेजिना दिदी हुनुहुन्थ्यो, अरुणिमा थियो, अनि एकजना सोनाली समथिङ उहाँको नाम के हो अहिले मुभीमा हुनुहुन्न, उहाँ हुनुहुन्थ्यो होइन। उहाँको बिचमा चाहिँ म चाहिँ नयाँ के, अब मेरो फर्स्ट मुभी नै भन्दा पनि हुन्छ होइन, बिग ब्यानरको।
बिग ब्यानरमा।
अनि त्यो मुभीमा अनि किरण केसी, दिलीप रायमाझी दाई, अनि सुशीला रायमाझी दिजु, अनि के अरे सुशील छेत्री दाई, सबैजना हुनुहुन्थ्यो कि।
छेत्री दाई।
अनि एउटा कस्तो इन्भाइरोमेन्ट थियो भने पहिलो दिनको सुटिङ हामी चाहिँ फ्यामिली 7जना छोरी भयो, अनि त्यो सुटिङ रुमको सिन थियो, अनि कान्छी छोरी म चाहिँ होइन, अनि कान्छी छोरी अब एकदम फुलफुलेको त्यस्तो खालको क्यारेक्टर थियो कि मेरो। अब जुन चाहिँ म मेरो ओरिजिनल नेचर र त्यो चाहिँ एकदमै कम्प्लिटली अपोजिट के।
अपोजिट थियो।
अनि त्यो म चाहिँ एकदम त्यो रिसाएर झगडा गरेर, डिरेक्टर किशोर ढकाल हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, मेरो गुरु पनि हो उहाँ।
डिरेक्टर को हुनुहुन्थ्यो?
त्यस्तो एक्टिङ गर्नुपर्ने थियो सबैको अगाडि होइन, कति लामो बोलेर, अब उहाँहरू सबैजना सुपरस्टार हुनुहुन्थ्यो, म त पहिलो नयाँ मान्छे, मलाई कस्तो गाह्रो भएको थियो कि। तर मैले गरिसकेपछि सबैले एप्रिसिएट गर्नुभयो कि तिमीले राम्रो गर्यौ भनेर। अब मलाई त्यो इन्करेज गर्नलाई गर्नुभएको हो अथवा अब होला, उहाँ धेरै कुरा सिक्ने अवसर पनि पाएँ मैले होइन, त्यो चाहिँ याद छ मलाई अहिलेसम्म।
सोलो हिरोइनको रूपमा कुन चाहिँ थियो फर्स्ट फिल्म याद छ?
सोलो त्यति बेला प्रायः सोलो भन्दा पनि जस दुई त हुन्थ्यो नै मुभीमा होइन।
दुई तिनजना त हुनुहुन्थ्यो।
त्यसपछि मैले जल दिदीसँग गरेँ, जल दिदी हुनुहुन्थ्यो। सोलो कुन चाहिँ गरेँ, एउटा छोरीको कर्म भन्ने गरेँ, त्यो फर्स्ट हो कि के हो थाहा छैन मलाई,
किनभने त्यो बेला दुई तिनजना कम्तीमा एक्ट्रेस, दुई तिनजना कम्तीमा एक्टर हुनुहुन्थ्यो नै।
त्यति याद छैन। दुई तिनजना त हुन्थ्यो नै, हुन्थ्यो नै।
फर्स्ट हिरो कुन हुनुहुन्थ्यो तपाईँको?
त्यही इन्द्रेणीको हुनुहुन्थ्यो प्रवीण बानिया भन्ने, सायद उहाँ पनि अमेरिका हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछिकोमा चाहिँ को राजेश दाई हुनुहुन्थ्यो।
राज दाईसँगको सिनेमामा त एक दुईवटा सिनेमा कतिवटा गर्नुभयो जम्मा?
राजेश दाईसँग मैले मुभीमा अपोजिट क्यारेक्टर के अरे पेयर भएर चाहिँ मैले दुईवटा कि तिनवटा गरेँ, तर थुप्रै मुभीमा काम चाहिँ सँगै गरेको छु।
थुप्रै सँगै गर्नुभएको थियो होइन?
हजुर हजुर,
सबैभन्दा बढी सिनेमा I think राज दाईसँगै एउटा पेयर र पेयर बिना पनि हो है, राज दाईसँगै हो, दिलीप दाईसँग हो।
अँ हो, राजेश दाईसँगै हो, राजेश दाई र दिलीप दाईसँग, दिलीप राजेश दाईसँग।
कम्पेरिटिभ कोसँग बढी मजा हुन्थ्यो काम गर्न प्रोफेसनल हिसाबले, राजेश दाई कि दिलीप दाई?
इजी चाहिँ दिलीप दाईसँग हुन्थ्यो। दिलीप दाईले एकदमै कम्फर्टेबल गराउनुहुन्थ्यो सेटमा, हुन्छ नि अब एकदम जल्दी हुनुहुन्छ नि त दिलीप दाई त, हुन्छ सबैसँग मिल्ने, यस्तो गरौँ न यस्तो गरौँ न त, यस्तो गरौँ न यस्तो गरौँ न भनेर डान्स गर्दा पनि यताउति। राजेश दाई चाहिँ अलिकति रिजर्भ हुनुहुन्थ्यो, तर काम गर्न त इजी नै हुन्थ्यो। तर दिलीप दाई चाहिँ अझै राजेश दाईभन्दा अलिक इजी हुनुहुन्थ्यो काम गर्नलाई, एकदम त्यो माहौल चाहिँ इजी गराइदिनुहुन्थ्यो कि काम गर्नलाई।
राजेश दाई एकदम रिजर्भ, ठ्याक्कै काममा काममा मात्रै गर्ने मान्छे।
हजुर, रिजर्भ, काममा काम मात्र गर्ने।
अब यो प्रश्न चाहिँ गलत अर्थमा नलिदिनु होला ल, मैले गर्न लागेको प्रश्नलाई चाहिँ होइन,
डरै लाग्यो मलाई त।
गलत हिसाबले नदिलिदिएर। एउटा सिनेमामा चाहिँ लगभग राजेश दाईले कुनै पनि सिनेमामा किसिनहरू हत्तपत्त दिनुहुन्न, तपाईँसँग एकदम चर्चामा थियो नि,
हजुर, त्यो थाहा भएन, त्यसलाई स्किप गरौँ, let's skip.
मैले भनेको थिएँ अतिरिक्त नलिनु होला, जवाफ दिन मन लागे दिनु होला, नलागे पाइन्छ छोड्नको लागि होइन।
हजुर,
अहिलेको स्टारहरूलाई कतिको निहाल्नुहुन्छ अहिलेको कलाकारहरूलाई?
हेर्छु म, उहाँहरूलाई फलो गरेर आउँछु,
को चाहिँ मनपर्छ रिसेन्ट एक्टर एक्ट्रेसमा?
सबैजना राम्रो लाग्छ, आफ्नो ठाउँमा सबैले राम्रो गरिराख्नु भएको छ, आफ्नै किसिमको क्रेज छ उहाँहरूको आफ्नो आफ्नो ठाउँमा होइन। अनि मैले प्रायः सबैजनाको मुभीहरू पनि हेरेको छु अहिले। सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, यो नै भनेर एकजना चाहिँ छैन मेरो त्यस्तो।
रिसेन्ट एक्टर एक्ट्रेसको नाम लिउ न, को को चिन्नु हुँदो रहेछ, म गनेर बस्छु नि। 5 जना एक्टर पुर्याउनुहुन्छ युथ एक्टर अहिलेको?
अनमोल, आयुष्मान, प्रदीप अनि सुशील श्रेष्ठ, पाँचजना भएन, अनि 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 पल्सा।
अनमोल, आयुष्मान, प्रदीप, सुशील श्रेष्ठ, 4जना भयो एउटा। पल्सा, ओके 5जना। एक्ट्रेस पुर्याउनुहुन्छ 5जना?
अफकोर्स, साम्राज्ञी अनि स्वस्तिमा, वर्षा शिवाकोटी, वर्षा रावत, एकजना
साम्राज्ञी, स्वस्तिमा, राउत, जसिता गुरुङ।
जसिता।
ओके ठिक छ, पुर्याउनु भयो। यति पुर्याउनु भनेको नेपाली सिनेमालाई तपाईँले अझै कति माया गर्नुहुन्छ?
होइन, अरू पनि चिन्छु अझै 10वटा भने पनि म पुऱ्याउँछु फेरि।
होइन, यता समराइजमा कतिको चिनिन्छ भनेर, किनभने अमेरिकाको लाइफस्टाइल अति नै व्यस्त हुन्छ होइन, त्यो बिचमा त तपाईँ यति धेरै हेर्न भ्याउनु हुँदो रहेछ, अपडेट हुन भ्याउनु हुँदो रहेछ।
सबैजना चिन्छु म। हजुर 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 हजुर, म अपडेट हुन्छु, हेरेर हुन्छु। हजुर।
अहिलेको नयाँ स्टारलाई लिएर तपाईँ प्रड्युसर बन्नुभयो रिसेन्ट इयरमा भने कुन चाहिँ पेयर लिनुहुन्छ होला सिनेमामा?
त्यो चाहिँ अलिक गाह्रो क्वेसन्स भयो। त्यो चाहिँ स्टोरी जब रेडी भएर आउँछ नि स्टोरी।
होइन, यत्तिकै स्टोरी स्टोरी होइन, नर्मल्ली भिजन मात्रै गर्नु, एउटा लभ स्टोरी सिनेमा छ।
अनमोल,
अनमोल,
यसै भन्न सकिनँ मैले। सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन,
अनमोल भनिसके पछाडि अनमोलको सिनेमामा कुनै पनि अभिनेत्री दोहोरिनु भएको छैन, नयाँ खोज्नु पर्ला जस्तो छ होइन।
नयाँ खोज्नु पर्ला जस्तो छ, त्यस्तै छ।
ठिक छ। सो यो चाहिँ मैले यसो तपाईँले बनाइहाल्नुभयो भने के सोचाइरहेछ भनेर होइन।
हजुर
सो तपाईँहरूको पालामा स्टोरी एकदमै स्ट्रङ, क्यारेक्टर अभिनय एकदमै स्ट्रङ, टेक्नोलोजी अलिक विक हो कि भनिन्थ्यो।
हजुर हजुर।
अहिले टेक्नोलोजी एकदमै स्ट्रङ बनिदियो, तर तपाईँहरूको पालाको जस्तो पर्फर्मेन्स र सिनेमा बनेन भन्छन्, स्वीकार्नुहुन्छ?
म चाहिँ के भन्छु भने हाम्रो पालाको एउटा आफ्नै किसिमको क्रेज थियो मुभीको होइन, तर अहिले पनि त्यस्तो अब जुन टेक्निकल्ली वाइज ग्रुम भएको छ, धेरै डेभलप भएको छ, त्यो म मान्छु। तर इस्युहरूलाई जुन उठाइन्छ नि कतिपय मुभीहरूमा, त्यो चाहिँ म फेरि एप्रिसिएट नै गर्छु है, किनभने जस्तै सोसाइटीमा जुन भएका इस्युहरूलाई उठाइएको छ त्यो मुभीहरू चाहिँ स्ट्रङ पनि बनिरहेको हुन्छन्। अनि कतिपय चाहिँ अब त्यति बेला पनि कतिपय त अलिकति हावातालमा मुभीहरू बनिरहने हुन्थे, अहिले पनि अब त्यो कुराहरूलाई अलिकति ध्यान नदिएको हो कि जस्तो लाग्छ लाग्न त। तर अहिले चाहिँ मलाई के लाग्छ नि, हाम्रो पालामा चाहिँ कस्तो हुन्थ्यो भने एउटा सिनेमा लागिसकेपछि केही नभए पनि 15-20 दिन 25 दिन चलिरहेको हुन्थ्यो, 51 डेज प्राइम सिनेमाहरूले मनाइरहेको हुन्थ्यो होइन।
प्राय सिनेमाको हुन्थ्यो।
तर अहिले चाहिँ त्यो विकली सिनेमाहरू चेन्ज हुने, त्यो माहौललाई चाहिँ अलिकति सुधार्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई होइन। किनभने यसै त हामी अडियन्सहरू अलिक कम छौँ, नेपाली अडियन्सहरू के अरे कम्पेयर गर्ने हो भने बलिउडसँग होइन। त्यही भएर त्यो सिनेमाहरूलाई अलिकति ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो धेरै डिफ्रेन्ट पनि होइन जस्तो लाग्छ मलाई।
ओके ठिक छ, ब्याक टु तपाईँकै एरामा फर्क्यौँ हामी होइन।
हजुर हजुर।
कम्पिटिसन कतिको हुन्थ्यो अभिनेत्रीहरू बिच त्यो बेला?
त्यस्तो हुँदैन थियो, हामी त एकदम मिलेर काम गर्थ्यौँ होइन। तर मेरो समकालीनहरू जस्तो त्यति धेरै हुनुहुन्न थियो। म आउँदाखेरि चाहिँ म सिङ्गल नै थिएँ, मभन्दा पछाडि बरु केही समय पछाडि युना बहिनी र गरिमा आयो, अनि मभन्दा अगाडि त अब सञ्चिता दिजूहरू उहाँ हुनुहुन्थ्यो, अरुणिमा मभन्दा अगाडि थियो अरुणिमा, त्यही भएर म चाहिँ बिचमा थियो, मेरो पालामा कोही पनि थिएन होइन।
अरुणिमा दिदी तपाईँभन्दा अगाडि कि? ए ओके।
त्यही भएर कसैसँग त्यति धेरै कम्पिटिसन पनि हुँदैन थियो। फेरि म फेरि कस्तो खालको भने म आफ्नै आफ्नै एउटा एक किसिमको वे थियो कि मेरो, म अरूसँग कम्पिटिसन भन्दा पनि मैले के गरिरहेको छु, मैले आफैसँग कम्पिटिसन गर्नुपर्छ, मैले मेरो काम चाहिँ कतिसम्म बेटर छ र त्यो कामलाई चाहिँ मैले कतिसम्म सुधार्नुपर्छ भन्ने खालको नेचर भएको मान्छे हो होइन। तर हाम्रो उसमा त्यस्तो थिएन, एक किसिमको युनिटी थियो होइन, सबैजना एकअर्कासँग जस मिल्ने ओर्ने त्यस्तो पनि गर्थ्यौँ हामी।
गसिपिङ कतिको हुन्थ्यो?
अब अहिले चाहिँ कस्तो छ थाहा छैन होइन, गसिपिङ त त्यो अब भइहाल्छ जहाँ पनि होइन, नहुने कुरै हुँदैन।
गसिपिङ कतिको हुन्थ्यो? त्यो बेला गर्ने कुराहरू के हुन्थ्यो गसिपिङका टपिकहरू?
अब सिनेमाभित्रको भन्दा पनि हामी सिनेमा बाहिरको कुराहरू पनि गर्थ्यौँ। जस्तै काहीँ बाहिर अब इभेन्टको लागि गयौँ भने त्यहाँको माहौलहरू कस्तो हुन्छ त्यो माहौलहरूलाई गसिप बनाउँथ्यौँ होइन। जस्तै सुटिङको लागि कतै गयौँ भने त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ त्यो इन्भाइरोमेन्टलाई गसिप बनाउँथ्यौँ। अब कहिलेकाहीँ अब हामी भित्रैका पनि गसिप पनि हुन्थे होइन, त्यो रमाइलो।
को थियो तपाईँको गसिप पार्टनर त्यो बेला बेसी?
मैले भने नि म त्यस्तो बाहिर हिँड्ने, त्यो गसिप त्यो कुरा गर्ने बस्ने खालको नेचरको मान्छे नै होइन कि। मेरो काम घर काम घर हुन्थ्यो प्रायः। इभेन्टहरू भयो भने जस्तै अवार्डहरू भयो त्यस्तोहरूमा भयो भने म जान्थेँ। अदरवाइज बाहिर त्यो ग्यादरिङ गेट टुगेदर गर्ने अनि सबैसँग ह्याङ आउट गर्ने त्यस्तो खालको माहौल चाहिँ थिएन कि मेरो। म चाहिँ एकदम हुन्छ नि work and home work and home त्यस्तो टाइपको थिएँ।
लाइफ इन्जोय गर्न बिर्सिनु भयो क्या त्यो बेला?
होइन होइन, लाइफ इन्जोय त गर्थेँ म, तर कस्तो भने म बाहिरी मान्छेहरूसँग भन्दा पनि फ्यामिलीसँगै लाइफ इन्जोय गर्थेँ कि म चाहिँ।
ए, त्यही भएर तपाईँ फ्यामिलीभित्रै मात्रै अड्किनुहुन्छ जस्तो लागिसक्यो मलाई।
किन त्यस्तो?
बाहिरको मान्छेसँग ह्याङआउटै नगर्ने।
होइन, बाहिरसँग पनि गर्छु होइन, तर बेसी चाहिँ मेरो फ्यामिलीसँगै हुन्थ्यो।
ए ओके।
हजुर
अहिले चाहिँ एक्ट्रेसहरू तपाईँको समयमा जो तपाईँभन्दा थोरै अगाडि अथवा तपाईँको पछाडि आएको गरिमाजीहरू हुनुभयो होइन, युनाजीहरू हुनुभयो, अथवा तपाईँभन्दा अगाडि सञ्चिताजी हुनुहुन्थ्यो, अरुणिमाजीहरू हुनुहुन्थ्यो, जल दिदीहरू त त्यो बेला इस्टाब्लिस भइसक्नु भएको थियो होइन, उहाँहरू स्टार भइसक्नु भएको थियो।
हजुर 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 हजुर, धेरै स्टार हुनुहुन्थ्यो उहाँहरू त।
यो बिचकमा आउँदाखेरिको फाइदा र बेफाइदा के हुने रहेछ? किनभने नो कम्पिटिसन जस्तो थियो तपाईँलाई त होइन, एउटा चाहिँ अरू चाहिँ
अँ, फाइदा फाइदा चाहिँ के हुँदो रहेछ भने जस्तै मभन्दा पछिबाट आएकोहरूले उनीहरूले मलाई रेस्पेक्ट गर्थ्यो होइन, मभन्दा माथिको सिनियर दिजूहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई सिकाउनुहुन्थ्यो होइन, त्यो चाहिँ फाइदा हुँदो रहेछ।
अरू केही छैन फाइदा बेफाइदा यसमा?
अँ, त्यो चाहिँ फाइदा हुँदो रहेछ, बेफाइदा मैले केही पनि देखिनँ।
ओके, ठिक छ।
झन् कसैसँग कम्पिटिसन नै गर्नु परेन नि त, त्यो पनि फाइदा।
अहिले जस्तो यो अभिनेता अभिनेत्री, प्रोड्युसर अभिनेत्री, प्रोड्युसर अभिनेताको चक्करका समाचारहरू बेसी आउँछन्, त्यो बेला त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हजुर, हुन्थ्यो त। अब त्यो त अब त्यो ह्युमन नेचर नै हो जस्तो लाग्छ। हामी चाहिँ अझ हामी कस्तो नेचरका छौँ भने कसैसँग हिँड्दैमा बोल्दैमा, कहीँ गएर मैले कफी सपमा कसैसँग कफी खाँदैमा ए नन्दिता केसीको त त्यो मान्छेसँग अफेयर छ नि भनेर हल्ला चल्ने।
कोसँग चलिरहेको थियो त्यो बेला तपाईँको चर्चा?
मेरो चाहिँ खासै भन्ने हो भने खै मैले चाहिँ कसैसँगबाट सुनिनँ, I don't know, अब कसैले भन्छ भने मलाई थाहा छैन होइन। तर मैले चाहिँ अब भाइहरू पनि काम गर्नुहुन्थ्यो, सुन्नुभयो सुन्नु भएन थाहा छैन मलाई होइन, तर मेरो कानमा चाहिँ त्यस्तो परेन। त्यो अब एकचोटि चाहिँ कस्तो भएको थियो भने, तर त्यो त्यही भयो त्यही नै हरायो कि। मेरो भिनाजु हुनुहुन्थ्यो, भिनाजुले चाहिँ मलाई चोभार मेरो सुटिङ भइरहेको थियो त्यति बेला, अति बिजी सेड्युल थियो कि मेरो सुटिङ। अनि त्यसपछि म धरान जानुपर्ने, धरानबाट फर्केर फेरि मेरो बाहिर इभेन्टको लागि जानुपर्ने त्यस्तो थियो होइन। अनि त्यति बेला म फेरि आफ्नो खानेकुराहरू त्यस्तो डाइटहरू आफै बोकेर हिँड्थेँ। अनि भिनाजुले मलाई सामानहरू किनेर म सुटिङबाट सिधै चोभार जानुपर्ने, के अरे एयरपोर्ट जानुपर्ने थियो धरान जानको लागि।
धरान एयरपोर्ट।
अनि खानेकुरा सामानहरू ल्याइदिएर चोभार आउनुभएको थियो। अनि सुटिङ उसमै आएर स्पटमै आएर मलाई सामानहरू छोडिदिनु भयो। अनि त्यति बेला चाहिँ त्यहाँ के हल्ला भएछ भने ए नन्दिताको बोयफ्रेन्ड आएर सामान छोडिदिएर गयो भन्ने पुरै हल्ला भएछ होइन। जब म धरानबाट ब्याक भएँ अनि फेरि सुटिङ जोइन गरेँ, अनि त्यसपछि एक दुईजनाले सुनाउनु भयो कि मलाई, तिम्रो बोयफ्रेन्ड कस्तो राम्रो है भनेर, तपाईँको बोयफ्रेन्ड कस्तो राम्रो है भनेर यसरी सुनाउनु भयो। अनि त्यसपछि त्यहाँ सुनिल दत्त दाई हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ मेरो भिनाजु भन्ने चिन्नु भएको थियो। अनि त्यो दाईले चाहिँ पछि भनिदिनु भयो कि कहाँ नन्दिताको भिनाजु हो नि उहाँ त, कहाँ बोयफ्रेन्ड हो र भनेर। त्यो चाहिँ त्यस्तो हल्ला भएको थियो। तर बाहिर अब मलाई चाहिँ मेरो कानमा चाहिँ त्यसरी परेन है।
भिनाजुसँगै चक्कर चलाइदिन्छन् है।
त्यही भने नि मैले, कसैसँग कफी खाँदा बस्दा नि चक्कर चल्छ यहाँ, के अरे अफेयर भयो भन्छन्।
मेरो त कफी खान जाँदा पनि अफेयरको चक्कर चल्दैन यार हल्ला।
ए हो र, सो स्याड, सो स्याड, बुझ्नै पर्छ त्यसो भए त,
म अर्कै दुनियाँमा छु कि क्या, म अर्कै दुनियाँमा छु कि क्या, ममा त्यस्तो केही खोट पनि छैन।
बुझ्नै पर्ला जस्तो छ।
चलाइदिए न भन्छु, चलाउँदैन।
त्यसो भए अहिले छैन होला नि त, त्यस्तो माहौल छैन होला नि त।
अरूको त चलिरहेछ हुन्छ फेरि,
हो। आया
मेरो पनि चलाइदियो कसैले गसिप होइन।
ल न प्लिज चलाइदिनु पर्यो,
नभए सिङ्गलै मरेला जस्तो लागिसक्यो
खै विश्वास नै गर्न गाह्रो भयो।
के सबैले विश्वास नगरेर म सिङ्गल भइसकेँ दिदी।
ए हो, त्यस्तो हुँदो रहेछ कि फेरि।
तपाईँलाई पनि त्यही भए त होइन नि?
मैले एउटा अनेस्टली कुरा भन्नुपर्दाखेरि जस्तै अब अहिले मैले भने नि, जस्तै बिहेको लागि कुरा नआएको होइन, मैले नबुझेको पनि होइन होइन, तर म एकदम रिलेसनसिपमै भनेर त्यो त्यसरी बसेर पनि म कहिले पनि हिँडिनँ होइन। तर मान्छेलाई विश्वास गर्न गाह्रो हुन्छ कि, डेफिनेटली नै गाह्रो हुन्छ। मेरो बोयफ्रेन्ड छैन अहिले भन्दाखेरि, म रिलेसनसिपमा छैन भन्दाखेरि होइन, त्यो भएर पनि मान्छेलाई कसैलाई आँट ए किन कहाँ सिङ्गल होला र भन्ने त्यो हुन्छ नै नि त मान्छेलाई।
मैलाई भइरहेको थियो, अब यहाँ यति राम्रो पाराले जवाफ दिनुभयो, सही नै भनिरहनु भएको छ भनेर पत्याइरहेको छु मैले होइन।
एकदमै सही। मैले भने नि अनेस्टली कुरा नहुने होइन, कुरा हुन्छ, बिहेको कुरा नआउने होइन, कुरा हुन्छ होइन। तर अब यो एजमा आइसकेपछि त्यो हुन्छ नि
हतार भन्दा पनि
हतारभन्दा पनि अलिक बुझ्नेतिर लागिँदो रहेछ कि।
तपाईँले खोजेको मान्छे चाहिँ कस्तो?
खोज
कोही त विशेष गरी हाम्रो बाहिरतिर च्यानल एकदमै पपुलर छ, उतैको मान्छे कोही भए हेर्दै हुनुहुन्छ भने पनि मेरो उमेर थियो भने त म केही भन्नै पर्दैन होइन, तर गाँसिसक्यो अब होइन।
है, कसरी है, दिदी र भाइको नाता लागिहाल्यो, गाँसिसक्यो। सबैजनाको चाहना हो एउटा आफूलाई बुझ्ने होस्, मैले बुझ्न सक्ने होस्, अनि मेन कुरा चाहिँ रिलेसनलाई कम्बाइन बनाएर राख्न सक्ने क्यापासिटी भएको मान्छे होस् होइन। अनि त्यही हो मेन कुरा चाहिँ। अब आउटलुक्स भन्दा पनि इनसाइड लुक्स चाहिँ क्लिन हुनु पऱ्यो कि।
एक्सरे नै गरेर हेर्नुपर्ने रहेछ त्यसो भए होइन, पुरै
होइन भन्नाले अब मान्छेको मन त बुझ्न सकिँदैन होइन, दसौँ वर्ष बसेर नि डिभोर्स भएको हुन्छ, बिसौँ वर्ष बसेर नि डिभोर्स भएको हुन्छ होइन। तर जस्तो सुकै कन्डिसन आए पनि म यो केटीसँग मेरो लाइफ बिताउन सक्छु भन्ने त्यो विचार हुनु पऱ्यो होइन। र त्यो आँट पनि हुनु पऱ्यो कि, र मलाई पनि त्यस्तो हुनु पऱ्यो कि जस्तो सुकै कन्डिसन आए पनि यो केटासँग म चाहिँ घर जम गरेर बस्न सक्छु, भोलि बिहान म एक छाक मात्रै खान किन नपाऊँ तर he is perfect for me भनेर चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ आफूमा हुनु पऱ्यो कि।
गाह्रो छ, गाह्रो छ, यस्तो पाराले गाह्रो छ।
गाह्रो छ है, त्यसो भए बिहे नै नहोला जस्तो छ।
ठिक छ, नहुनु पनि आफू ह्याप्पी भयो भने सकिहाल्यो होइन।
ठिक छ त, म खुसी छु। खुसी छु त म।
यो प्रश्न नै खासमा चाहिँ गलत हो, तर संस्कारै यो भयो कि प्रश्न नगरी पनि बस्न सकिन्न।
त्यही त, यसको एन्सर त दिँदा दिँदा म थाकिसकेँ कि।
यो प्रश्न नै गलत हो, नगरी पनि सकिन्न गर्न होइन, तर एकपल्ट गरिसके पछाडि फेरि दोहोरिन्न, यो मेरो बानी हो होइन।
त्यही भएर अब यहाँ नदोहोरेर के गर्ने, अर्को ठाउँ दोहोरिहाल्छ फेरि, मैले एन्सर दिनै पर्छ फेरि।
मेरो चाहिँ दोहोरिन्न त्यही मान्छे। एन्सर परिवर्तन त भए हुँदैन नि।
अब म चाहिँ अब रेकर्ड नै गरेर सुनाइदिन्छु।
बिहेको विषयमा मेरो यो छ धारणा भनेर एउटा विवाहलोजी भनेर निकाल्ने रेकर्ड गरेर महाबाणी नन्दिता बाणी भनेर होइन।
विवाहले चाहिँ त्यही भएर
सो I think कस्तो हामीले थोरै जस्तो लाग्छ तर कुरा गरेर कति लामो भइसक्यो, हामी शान्त भएर कुरा गऱ्यौँ आज होइन, किनभने मेरा सोचहरू त्यति धेरै शान्त हुँदैनन् होइन।
त्यही गर्नु पर्ला। हजुर, त्यही भएर शान्त भयो होला
अझ यो 3-4 दिनदेखिका मैले जति पनि सोचहरू रेकर्ड गरिरहेको छु, यति अशान्त सोचहरू रेकर्ड गरिरहेको थिएँ मैले होइन,
है। हल्लाखोर नै हो क्या पुरै।
एकदमै हल्ला खोर्ने मेरो दर्शकहरूले पनि I think, तर त्यो आफ्नो आफ्नो स्वाद हुन्छ, मलाई स्वभाव पनि हुन्छ, अनि मान्छे अनुसारको स्वभाव गर्न अलिकति सिपालु भएको छु म आजकल होइन, जो जस्तो हुन्छ म त्यही अनुसारको प्रश्नहरू गर्छु म।
हो, आफ्नो आफ्नो स्वभाव पनि हुन्छ मान्छेको। ए हो, त्यो देखेँ मैले।
मेरा प्रश्नहरूले अत्युक्ति गरेनन् होला अन्तर्वार्ताभरिमा।
त्यसो भए अर्को प्रश्न। एकदमै गरेनन्, एकदमै एकदमै गरेनन्।
के मैले सोध्न छुटाएँ, के लाग्छ तपाईँलाई?
फेरि यो क्वेसन पनि यति धेरै एन्सर दिइसकेँ मैले, यति केही छोड्न छुटाएँ मैले? तपाईँको भन्ने मन छ भने भन्नुहोस्।
कहिले कहिलेकाहीँ हुन्छ नि, म यहाँ जाँदैछु अन्तर्वार्ता दिनको लागि होइन, यो चाहिँ सोधे हुन्थ्यो अथवा यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ हुन्छ कि, अनि ठ्याक्क हाम्रो गफगाफको सुरुमा कहिलेकाहीँ आफैले पनि दिमागमा बनाएका प्लानका प्रश्नहरू आउँदैनन्, किनभने म प्रश्नको स्क्रिप्ट पनि बनाएर कहिले उपस्थित हुन्न कार्यक्रममा, म जे छ जसरी फ्लुएन्टली आउँछ।
हजुर हजुर, म पनि त्यस्तै हो। म पनि हुन्छ नि, काहीँ इन्टरभ्यू दिन जाँदैछु भनेर ए म यस्तो बोल्न पाए हुन्थ्यो, मलाई यस्तो सोध्दै हुन्थ्यो, मैले एन्सर यस्तो दिनु पाए हुन्थ्यो भन्ने नै हुँदैन। मेरो पनि अन the spot जे आउँछ त्यही बोल्ने हो। त्यो छैन त्यस्तो।
मलाई केही सोध्न मन छ अन्त्यमा?
भाइ बिहे कहिले गर्ने?
मैले अघि यो प्रश्नको जवाब भइसक्यो, जब तपाईँ गर्नुहुन्छ त्यसपछि होइन, हामीले अन स्क्रिन भने भोज तपाईँ खाएपछि मात्रै मेरो खाने, योभन्दा बाहेकका प्रश्न?
छैन त्यो त ए ओके, अन स्क्रिन। ओके, सो यति ह्यान्डसम चाहिँ कसरी भएको?
यो चाहिँ मेन्टेन इन्टरनेसनल फिगर हो मेरो होइन,
Zero size. So के के खानुहुन्छ, के के खानुहुन्छ यसको लागि?
माइनस एभ्रिथिङ, जब जे ल्याउनुहोस् म खाइदिन्छु, म जति फुडी कोही छैन, तर कहाँ लाग्छ मलाई नै थाहा छैन।
दाल भात तरकारी सबै। एक्सरे नै गर्नुपर्ने, एमआरआई गर्नुपर्ने भयो।
एक्सरे गर्नु पऱ्यो, पेट कता छ, कहाँ के छ, कहाँ होइन देखिन्छ त हड्डी खुड्डीबाट सट्टै यस्तो छिरिहाल्छ नि,
एक्सरेले देख्दैन, देख्दैन देख्दैन। एमआरआई गरेपछि बल्ल भित्र सबै देख्छ।
कहाँ छ यो मेसिन, कत्रो छ यहाँ, त्यो ठुलो जाँतोमा कहिले काहीँ पिँधा थोरै निस्किन्छ नि पिठो, त्यस्तै भएको छ मेरो ज्यान होइन। अरू केही छ? एउटा अब लास्ट प्रश्न, मजा आयो कि तपाईँले सोद्धा पनि मजा आउने रहेछ।
है, त्यही त। अघि मैले के सोध्छु भनेको थिएँ, कस्तो बिर्सिएँ होइन। ल एनिवे, दसैँको माहौल छ होइन, दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
ससुराली जाउँ भने हुनुहुन्न, बिहे गरेको छैन, ससुराली छैन होइन। सो I'm going to
गर्लफ्रेन्डको ससुराली जाँदा नि हुन्छ अहिले त, चल्छ।
girlfriend, त्यो भएर कुन छोरीको नाम हो,
गर्लफ्रेन्डको घर जाँदा पनि चल्छ। मदनको हुनेवाला वाइफको छोरीको नाम।
कहाँ होला है?
त्यो कहाँ पाइन्छ, कतातिर पाइन्छ?
त्यो खोज्नै पर्ला, दूरबिन दूरबिन लाएरै खोज्नु पर्ला जस्तो।
दुर्पिन लाएर पनि भेटिएन दिदी धेरै वर्ष।
रमाइलो भयो।
So thank you so much the. मेरो कुराकानीहरू जहिले कतिको हेर्नुहुन्छ, सोचहरू ओपन एन्डिङ हुन्छन् होइन, मजा हुन्छ।
अँ,
दर्शकले यसपछि के कुरा गरे होला नि भन्ने सोचले लिएर सो हेरिसक्नुभयो भने त्यसमा मजा नै छुट्टै हुन्छ। यो पछाडि के कुरा भयो तपाईँ सुन्न पाउनुहुन्न, हामी मात्रै कुरा गर्छौँ होइन। श्रृङ्खला जस्तो लाग्यो त्यसै प्रतिक्रिया उहाँले दिनुहुन्छ। यतिका वर्ष भयो कुरा हुन नपाएको होइन,
यतिका वर्षभन्दा पनि तपाईँको मेरो त फर्स्ट टाइम नै हो है।
होइन। दर्शकहरूसँग तपाईँले आफ्नो कुरा नराखे पनि धेरै वर्ष भइसक्यो होला, एक वर्ष त भयो होला लगभग।
भयो भयो भयो।
यो एक वर्षको बिचमा के भन्नु छ आफ्नो दर्शक, आफ्नो शुभचिन्तक?
दर्शकहरूलाई जस माया गरेर सपोर्ट गरेर मलाई नन्दिता केसी बनाउनु भयो, अहिलेसम्म पनि म आभारी छु उहाँहरूसँग। विशेष त अहिले अब दसैँको माहौल छ, विजयादशमीको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सबैले राम्रोसँग मनाउनुहोस्, एकदम शान्तपूर्ण पूर्वसँग, अनि तास धेरै नखेल्ने, रक्सी धेरै नखाने, झगडा धेरै नगर्ने होइन, इन्जोय गरेर मनाउनुहोस्, त्यही भन्न चाहन्छु।
अर्घाखाँचीको दर्शक हुनुहुन्छ भने दिदी अर्घाखाँची आउँदै हुनुहुन्छ, विचार गर्नलाई हो।
डेफिनेटली बसेर तास खेल्नुपर्छ।
Thank you so much the, thank you, happy Dashain.
Thank you so much, happy Dashain.